अहिले निर्वाचन सम्पन्न भएको छ, एक खालको चाहिँ अन्योलता थोरै हटेको छ, तर स्थिरताको प्रश्न चाहिँ कायमै छ। त्यसो भएको हुनाले अब देश कसरी अगाडि बढ्छ त भन्ने जिज्ञासा तपाईँ हामी सबैलाई छ। अप्ठ्याराहरू छन्, चुनौतीहरू छन्। देशलाई सबैले माया गर्नुपर्छ। नेपाल रह्यो भने हामी रहन्छौँ, नेपाली रहन्छौँ। नेपाली रहेन भने हामी नेपाली भएर सार्वभौम नेपाली भनेर जुन खालको छ हामीसँग त्यो चाहिँ पनि रहँदैन भन्ने लाग्छ। त्यसो भएको हुनाले नेपाललाई माया गरौँ, नेपालीमा एकताको विकास गरौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थायित्व दिनको लागि समाजवादको लक्ष्यमा साझा उद्देश्य जुन बनाएका छौँ, समाजवादको लक्ष्यमा पुग्नको लागि हामीले शिक्षा, स्वास्थ्य, रोजगारको क्षेत्रमा लगायत सुशासनको क्षेत्रमा, सामाजिक न्यायको क्षेत्रमा तपाईँ हामी अब महिलाहरू चुप लाएर बस्ने कुरा त आउँदै आएन, किन संविधानले तै हामीलाई अगाडि बढाइसकेको छ, संविधानले तै महिलाहरूलाई सुरक्षित गरिसकेको छ। अब महिलाहरू पछाडि पर्नु हुँदैन भनिराखेको अवस्थामा महिलाहरू पनि गरेर देखाएको छ।